आज हामी कुरा गर्दैछौँ हरक साम्पाङको। तर यो केवल एकजना मान्छेको कथा होइन। यो त पुरानो जड सिस्टममा लागेको एउटा जोरदार झट्काको कथा हो। आउनुहोस्, यो राजनीतिक भूकम्पको ठिक केन्द्रमा पुगेर हेरौँ। यो एउटा लाइन, यसले सायद सबै कुरा भन्छ। यो नेता भाषणले होइन, सिस्टमलाई लाज लगाएर उदायो। सोच्नुहोस् त, हरक साम्पाङको उदय कुनै चान्चुने संयोग थिएन, पटक्कै होइन। यो त वर्षौंदेखि जमेर बसेको राजनीतिको लागि एउटा चेतावनी हो। उनी भाषणले जित्न आएका होइनन्, काम गरेर सिङ्गो सिस्टमलाई नै लाज लगाउन आएका हुन्।
अब सुरु गरौं पहिलो खण्डबाट, राजनीतिक विस्फोट। किन विस्फोट? किनभने उनको उदय कुनै सामान्य राजनीतिक यात्रा थिएन। यो त वर्षौंदेखिको जनताको असन्तुष्टि, त्यही असन्तुष्टिबाट जन्मिएको एउटा शक्तिशाली विस्फोट थियो।
कुरा एकदमै सिधा छ। हरक साम्पाङ कुनै पार्टीले बनाएको नेता होइनन्, न त कुनै पावर सेन्टरले उठाएको मान्छे। उनी सिधै जनताको निराशा, रिस र थकानबाट जन्मिएका हुन्। एक किसिमले भन्ने हो भने साँच्चीकै एउटा राजनीतिक विस्फोट।
अब जाउँ दोस्रो खण्डमा, उपेक्षित आवाज। यो विस्फोट हुनुभन्दा पहिले के भएको थियो त? उनी को थिए? अनि सबैभन्दा ठूलो प्रश्न, उनको आवाज किन कसैले सुनेन? हो, कथाको सबैभन्दा महत्त्वपूर्ण पाटो सायद यही हो।
राजनीतिमा आउनुभन्दा धेरै पहिले हरक साम्पाङ एक सामाजिक अभियन्ता थिए। सोच्नुहोस् त, खानेपानी, मजदुरको हक, अन्याय, यस्तै आधारभूत कुराहरू लिएर उनी सडकमा चिच्याइरहेका थिए। तर सिस्टम एकदमै मौन, कसैले सुनेन वा सुन्न चाहेन। अनि जब कसैले सुनेन, त्यही मौनता तोड्न उनी आफै राजनीतिमा हाम फाले।
तेस्रो खण्ड, सिस्टमको भूल। हो, यहीँनेर स्थापित राजनीतिक दलहरूले सबैभन्दा ठूलो गल्ती गरे। उनीहरूले हरक साम्पाङको शक्तिलाई चिन्नै सकेनन्, बुझ्नै सकेनन्। जति पनि ठूला दलहरू थिए नि, उनीहरूले उनलाई गम्भीर रूपमै लिएनन्। उनीहरूको सोच कस्तो थियो भने, ह्या, स्वतन्त्र उम्मेद्वारलाई कसले भोट हाल्छ र? तर यही सोच नै उनीहरूको सबैभन्दा ठूलो भूल साबित भयो।
तर धरानका जनताले त इतिहास नै बनाइदिए। सोच्नुहोस् त, दल बिनाको मेयर, पैसा बिनाको जित अनि चर्का भाषण बिनाको विश्वास। एकातिर थियो दल, पैसा र भाषणको पुरानो राजनीति, अर्कोतिर हरकको तरिका, एकदमै सिम्पल, स्वतन्त्र, पैसा बिना अनि भाषण होइन, काममा केन्द्रित।
चौथो खण्डमा प्रवेश गरौँ, सत्तासँग टकराव। चुनाव जित्नु त केवल एउटा सुरुवात मात्र थियो। असली लडाईँ त अब सुरु हुँदै थियो, किनभने उनको काम गर्ने तरिकाले सिधै सत्ता र सिस्टमसँग टकराव ल्यायो।
मेयर बनेपछि उनले एउटा कुरा एकदमै छर्लङ्ग पारे।